संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्। मेरो यति नै छ।
राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले राष्ट्रिय सभालाई वृद्ध सभा भन्दै फेसबुक स्ट्याटस लेखेपछि विरोध भइरहेको छ। उहाँको स्ट्याटसमा राष्ट्रिय सभा बैठकमा सांसदहरूले खेद प्रकट गरे।
उहाँ चाहिँ आफ्नो बाउको हड्डी घोलेर चन्दन लगाउनुहुन्छ भन्ने कुरा निश्चित देखिन्छ उहाँको भाषाले। किनभने आज उहाँ माननीय हुनुहुन्छ। यी सबै पिण्ड खान बसेका मानिसहरूले ल्याएको व्यवस्थाभित्र उहाँ अटाउनु भएको छ। उहाँले जुन संस्कारलाई अँगाल्नु भएको छ र जुन संस्कार अँगाल्ने कोसिस गर्नुभएको छ, उहाँ अहिले पनि राजाको नाउँमा पिण्ड खाँदै हुनुहुन्छ र दान प्राप्त गरेर भाषा प्रयोग गरिराख्नु भएको छ।
राष्ट्रिय सभा नै वृद्ध आश्रम भएपछि कसको के नै लाग्छ भन्दै शाहीले स्ट्याटस लेख्नु भएको थियो। सरकारले 78 वर्ष माथिका नागरिकलाई वृद्धको रूपमा पहिचान गरी मासिक भत्ता दिँदै आएको छ। के शाहीले भनेझैँ राष्ट्रिय सभा वृद्धहरूको सभा भएको हो? निर्वाचित र मनोनीत गरी 59 सदस्यले राष्ट्रिय सभा बन्छ। शाहीले वृद्धहरूको सभा भन्नुभएको राष्ट्रिय सभाका अहिलेका सदस्यका उमेर कति छन् त? 59 जना राष्ट्रिय सभा सदस्य कति उमेरका छन्? हेरौँ। 35देखि 40 वर्ष उमेर समूहका सांसद 0, 40देखि 50 वर्ष उमेर समूहका सांसद 8 जना, घनश्याम रिजाल 44 वर्ष, जगतबहादुर पार्की 48 वर्ष, पदमबहादुर परियार 43 वर्ष, पूजा चौधरी 45 वर्ष, भगवती नेउपाने 48 वर्ष, मनरूपा शर्मा 44 वर्ष, रेणु चन्द 44 वर्ष, राधेश्याम पासवान 49 वर्ष। 50 वर्षदेखि 60 वर्ष उमेर समूहका सांसदहरू 19 जना, विमला घिमिरे 52 वर्ष, अञ्जना शाक्य 51 वर्ष, कृष्णबहादुर रोकाया 57 वर्ष, गोपी अछामी 50 वर्ष, गङ्गा कुमारी बेलवासे 55 वर्ष, जयन्ती देवी राई 57 वर्ष, जगत प्रसाद शर्मा 53 वर्ष, जितजङ बस्नेत 52 वर्ष, तुलसा कुमारी दाहाल 57 वर्ष, दुर्गा कुमारी गुरुङ 55 वर्ष, नरबहादुर विष्ट 56 वर्ष, नारायण दत्त भट्ट 59 वर्ष, मदन कुमार शाह 58 वर्ष, मोहम्मद खलिद 55 वर्ष, राजेन्द्र लक्ष्मी गैरे 57 वर्ष, विष्णु कुमारी सापकोटा 58 वर्ष, श्रीकृष्ण प्रसाद अधिकारी 58 वर्ष, सवित्रा बीसी 53 वर्ष, सोनाम गेल्जेन शेर्पा 56 वर्ष। 60 वर्षदेखि 70 वर्ष उमेर समूहका सांसदहरू 20 जना, नारायण प्रसाद दाहाल 69 वर्ष, इन्दिरा देवी गौतम 69 वर्ष, उदय बहादुर बोहरा 68 वर्ष, उर्मिला अर्याल 68 वर्ष, कमला देवी पन्त 68 वर्ष, किरणबाबु श्रेष्ठ 67 वर्ष, कृष्ण प्रसाद पौडेल 63 वर्ष, गोमादेवी तिमल सिन्हा 69 वर्ष, झक्कु प्रसाद सुवेदी 63 वर्ष, तारामान स्वार 66 वर्ष, तुलसा प्रसाद विश्वकर्मा 66 वर्ष, देवेन्द्र दाहाल 66 वर्ष, नारायण काजी श्रेष्ठ 64 वर्ष, भुवन बहादुर सुनार 69 वर्ष, माया प्रसाद शर्मा 61 वर्ष, मृगेन्द्र कुमार सिंह यादव 69 वर्ष, रुक्मिणी कोइराला 67 वर्ष, विष्णुबहादुर विश्वकर्मा 62 वर्ष, शेखर कुमार सिंह 69 वर्ष, सुमित्रा बीसी 69 वर्ष। 70 वर्षभन्दा बढी उमेरका सांसदहरू 12 जना, आनन्द प्रसाद ढुङ्गाना 74 वर्ष, कृष्ण प्रसाद सिटौला 78 वर्ष, गोपाल कुमार बस्नेत 79 वर्ष, गोपाल भट्टराई 74 वर्ष, नारायण दत्त मिश्र 71 वर्ष, बलदेव बोहरा 70 वर्ष, वामदेव गौतम 76 वर्ष, बेदुराम भूषाल 70 वर्ष, युवराज शर्मा 74 वर्ष, विष्णुदेवी पुडासैनी 74 वर्ष, शारदा देवी भट्ट 75 वर्ष र सुरेश कुमार आले मगर 71 वर्ष। यसरी हेर्दा 60देखि 70 वर्ष उमेर समूहका सबैभन्दा धेरै 20 जना राष्ट्रिय सभा सदस्य भएको देखिएको छ। यस्तै 70 वर्षभन्दा बढीका 12 जना, 50देखि 60 वर्ष उमेर समूहका 19 जना र 40 वर्षदेखि 50 वर्ष उमेर समूहका 8 जना रहेको देखिएको छ। संविधानले नै 35 वर्ष पुरा भएकाले राष्ट्रिय सभा सदस्य बन्न दिएको भए पनि 35देखि 40 वर्ष उमेर समूहका कोही पनि सांसद भएको देखिएन।
ज्ञानेन्द्र शाहको राजतन्त्र, उसको तानाशाही र बिगबिगीलाई नेपाली जनताले घोगेठ्याक लगाए त हमा दीर्घ इकार जोडेको एकजना प्राणीको बिगबिगी देखा पर्न थालेको छ र उसले राष्ट्रिय हाम्रो सामान्य संस्था राष्ट्रिय सभा र हामी यसका सदस्यहरूको बारेमा अन्ट सन्ट बग्दै बर्बाद गर्न थालेको छ। निजको यस कर्तुतको म घोर निन्दा र भर्सना गर्न चाहन्छु र निजमाथि कारवाही गर्नका लागि सम्मानित मार्फत।
ध्यानाकर्षण गराउन चाहन्छु, माग गर्न चाहन्छु र हाम्रो यो राष्ट्रिय सभाले पनि निज त्यो प्राणीका विरुद्ध खेद प्रस्ताव पारित गरोस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
वृद्धाश्रममा जानुपर्ने बाजेहरू राष्ट्रिय सभामा भत्ता खान गएकाले मिडिया काउन्सिल विधेयक पढी नपढिकनै पास गरेका छन् भनी तथा नाम सरापेका छन्। म भन्छु, विधेयकमाथि विधेयक विधान व्यवस्थापन समितिमा विभिन्न कोणबाट छलफल भएको छ। यहाँ कुरा विधेयकमा ल्याएर तथा नाम भने पनि प्रदेश सरकार र स्थानीय सरकारमा आफ्नो पार्टीको कमजोर उपस्थिति भएको कारण राष्ट्रिय सभामा प्रतिनिधित्व हुन नसकेको कुण्ठा पोखेको प्रश्न हुन्छ। किनभने वृद्धहरू राष्ट्रिय सभामा भन्दा प्रतिनिधि सभामा ज्यादा उमेरका छन्, उनकै पार्टीका पनि छन्। सांसदज्यू, बाँच्यो भने तपाईँ पनि बुढो हुने कुरा निश्चित छ। बुढो हुनमा हामीलाई गर्व छ, किनकि हामी बाँचेका छौँ। अनुरोध छ, मुखारबिन्दबाट बोलौँ, थुतुनु कम चलाउँ। सत्यम ब्रुयात प्रियम ब्रुयात, न ब्रुयात सत्यम अप्रियात। धन्यवाद।
प्रतिनिधि सभाको माननीय ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई वृद्ध आश्रम र केही दिनको पाहुना भनी राष्ट्रिय सभाको विशेष अधिकारको हनन भएको छ।
वृद्धाश्रममा जानुपर्ने राष्ट्रिय सभाका सदस्यहरूको बुद्धिप्रति धन्यवाद दिनुहोस्, बधाई दिनुहोस् र यसको खेद प्रस्ताव पास गरियोस्।
हुन त उहाँ माननीय भन्न लायक हुनुहुन्न भन्ने उहाँको लेखाइले, उहाँको स्ट्याटसले प्रश्न पार्छ। ज्ञानेन्द्र बहादुर शाही माननीयज्यूहरूले नामै लिएर भन्नुभयो, राष्ट्रिय सभालाई हद नागेर उहाँले अपमान गर्नुभएको छ। म उहाँले सुन्ने गरी भन्न चाहन्छु, तपाईँ को हो? राष्ट्रिय सभाका सदस्यहरूको आयु निर्धारण गर्ने तपाईँ को हो? यस धरतीका दुई दिनका पाहुनाहरू, वृद्धाश्रममा जानेहरू, बाजेहरू, मिडिया काउन्सिल विधेयक तपाईलाई थाहा छ, 81 सालको वैशाखको 12 गते मिडिया काउन्सिल विधेयक दर्ता भएको छ राष्ट्रिय सभामा। जेठको 13 गते सभामा पेश भएको छ। जेठको 20 गते सैद्धान्तिक छलफल भएको छ। जेठको 28 गते समितिमा पठाइएको छ। अस्ति माघको 18 गते समिति सभामा पेश भएको छ। माघको 28 गते पारित भएको छ। यतिको समय लगाएर मिडिया काउन्सिल विधेयक हामीले पास गरेका छौँ। माननीयज्यूहरूले 78वटा दफामा संशोधन हाल्नु भएको छ। लामो समयसम्म छलफल गरेर मिडिया काउन्सिल विधेयक हामीले पारित गरेका छौँ। तपाईँले जानकारी लिनुभएको छ। तपाईँ जत्तिकै उत्तेजित भाषण गरेर, मिथ्या तथ्याङ्कहरू बोलेर, उत्तेजना फैलाएर, व्यवस्थाका विरुद्ध धावा बोलेर सांसद हुनुभएको होइन राष्ट्रिय सभाका सदस्यहरू। यो व्यवस्था परिवर्तन गर्नका निम्ति, यो व्यवस्था ल्याउनका निम्ति कष्टसाध्य यात्रा पार गरेर हजारौंको रगतसँग साटिएर यो व्यवस्था आएको हो। यहाँका माननीय सदस्यहरू, राष्ट्रिय सभाका माननीय सदस्यहरू लामो समयसम्म राजनीतिक अनुभवले खारिएर, लामो अनुभव प्राप्त गरेर यो राष्ट्रिय सभामा आउनु भएको हो। त्यसैले तपाईँको लेखाइलाई म एकपटक ज्ञानेन्द्र शाहीको लेखाइलाई म खेद प्रकट गर्न चाहन्छु र म सम्माननीय अध्यक्षज्यूलाई खेद प्रकट पारित गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु, ध्यानाकर्षण गराउन चाहन्छु।
आजको बैठकमा शून्य समय र विशेष समयमा मान्य सदस्यहरूले प्रतिनिधि सभा सदस्य मान्य ज्ञानबहादुर शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सम्बन्धमा सामाजिक सञ्जाल ज्ञानेन्द्र शाहीको नामको फेसबुक पेजमा व्यक्त गर्नुभएको टिप्पणीको सम्बन्धमा उठान गर्नुभएको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा सभाले मिति 81 साल माघ 28 मा पारित गरेको मिडिया काउन्सिल विधेयक 2080 मिति 2081 जेठ 13 गते यस सभामा पेश भई उक्त विधेयकमाथि सैद्धान्तिक छलफल पश्चात विधेयक उप 26 जना मान्य सदस्यहरूबाट विभिन्न दफामा 78वटा संशोधन प्राप्त भई उक्त संशोधनमाथि सभाको विधान व्यवस्थापन समितिमा सरकारवाला पक्ष, सम्बन्धित मन्त्रालय र संशोधनकर्ता मान्य सदस्यहरूसँग 14वटा बैठकमा दफावार छलफल गरी प्रतिवेदन तयार पारेको र उक्त समितिको प्रतिवेदनमा उल्लेखित 21वटा बुँदामा रहेका संशोधन सहित सभाको मिति 2081 माघ 28 गतेको बैठकबाट उक्त विधेयक पारित भएको अवस्था छ। यसरी पारित भएको विधेयकको सम्बन्धमा यथार्थ अवस्था अध्ययन नै नगरी निज मान्य सदस्यले कपोलकल्पित झुट र यथार्थभन्दा बाहिर गई एक सभाको सदस्यले अर्को सभाको काम कारबाही र सभाका मान्य सदस्यहरूको योग्यता, क्षमता र उमेरको सम्बन्धमा समेत अत्यन्तै गैरजिम्मेवारपूर्ण ढङ्गले आफ्नो धारणा व्यक्त गर्नुभएको देखिएकोले उक्त अभिव्यक्तिप्रति यो सभा खेद प्रकट गर्दछ। आइन्दा आफ्ना विचार सम्प्रेषण गर्दा सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक हुन निज मान्य सदस्यलाई यो सभा निर्देशन समेत दिन्छ।